यो पानी परिरहेको छ। यो यहाँलाई अलिअलि पानी ल्याएर आएको छ। यहाँ मोबिल टन्नै छ, यति छ मोबिल। मोबिलको थिकनेस कस्तो छ यो पनि चेक गर्नुपर्छ गाइज है, थिकनेस पनि ठिकै। Hey guys, welcome back to the my new vlog. So new day new ब्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। सो अब म अहिले कहाँ छु भने रुममै छु हैन। खानासाना खाएर टक्क अब म आफ्नो कामको लागि रेडी हुँदैछु। बच्चाहरू यता खेल्दैछन् मजाले। सो यदि नयाँ हुनुहुन्छ भने हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सो अब यहाँ अगाडि बच्चाहरू यसरी खेल्दैछन् मजाले। दिपेश, यो दिपेश हो, यो दिपिका। सो यता टक्क बेडसेट पनि मिलाइसक्यो होइन, मिलाइसके। खाना पनि सङ्गीताले ल्याएको थियो, त्यो खाना पनि खाइसके। सो अब बाहिरतिरको दृश्य हजुरहरूलाई देखाउँछु है म। सो आउटसाइडको दृश्य यस्तो छ, आज पानी पर्ला जस्तो छ, बादल लागेको छ। सो हाम्रो गाउँघरतिर यस्तो छ दृश्य अहिले। सो बादल लागिसकेको छ, अलिअलि पानी फिकाइराखेको छ। यो देखाउँछु म मेरो अटोमा, यता अटो नजिकै पानी परेको फिकाहरू परिराखेको छ। सो यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला गाइड। सो होइन, मेरो ब्लगहरू फ्यामिली ब्लगसँग रिलेटेड हुन्छ। सो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी पनि दिनुहोला, कमेन्ट मार्फत कमेन्ट पनि गर्न सक्नुहुन्छ हजुरहरूले मजाले होइन। सो ठुलो युट्युबर भएपछि त हजुरहरू भ्युज धेरै आउने हुन्छ होइन। सो हामी साना साना युट्युबरहरूले एकअर्कालाई सपोर्ट गरेपछि सो सबैको च्यानलहरू ग्रो गर्ने सम्भावना धेरै हुन्छ। सो यता भटजी पनि हेर्दै हुनुहुन्छ मैले भिडियो बनाउँदा होइन। मजाले यस्तो छ आज बरमदेव एकदम मान्छे कोही चलेकै छैन आज। सो हावा हुरी अलिअलि लाग्ला जस्तो छ, पानी पर्ला जस्तो छ होइन, अलिअलि हावा चलिराखेको छ। सो उता मैले तपाईँहरूलाई पानीको फोकाहरू देखाउन सकिएको थिएन, यो अटोमा देखाउँछु म। यता यो पानी परिराखेको छ, यो पानी परिराखेको छ, अलिअलि पानी परिराखेको छ, धेरै परेको छैन, अलिअलि परिराखेको छ। आज पानी पर्ला जस्तो छ मेबी। पानी यो सिसाको हालत यस्तो भइसकेको छ, पुरा पानी परेर, पानी र धुलो मिक्स भएर यस्तो भइसकेको छ। सो उता इन्डियातिरको नजारा यस्तो छ, इन्डियातिर पनि पानी पर्ला जस्तो छ आज। बाहिरको दृश्य त हजुरहरूलाई देखाइसकेँ, आज पानी पर्ला जस्तो छ है। बाहिरतिर पुरा अलि मौसम चेन्ज छ, अरू दिनको भन्दा धेरै चेन्ज छ। आज घाम पनि लागेको छैन। सो मेरो भोइस पनि एकदम चेन्ज भयो जस्तो हजुरहरूलाई लागिरहेको छ। मौसमसँगै मलाई सर्दी जुकाम लागे जस्तो भइराखेको छ। मैले दिनोदिन अलि ट्याब्लेट, दवाई, मेडिसिन युज गर्नु परेको छ होइन। हजुरलाई थाहै छ, घाँटी बसेको जस्तो छ, मलाई घाँटी बसेको जस्तो छ होइन मेरो। सो अब म ट्याब्लेट होइन एन्टिबायोटिक दवाई पनि खान गइरहेको छु। यो एन्टिबायोटिक दवाई हो गाइस है। यो एन्टिबायोटिकलाई एउटा निकालेर टक्क पानीसँग खानुपर्ने छ होइन। 3-4 दिन भइहाल्यो, निकै भइरहेको छैन कि गाइस। योलाई टक्क खाएर पानीसँग सर्दी जुकामको एन्टिबायोटिक हो यो। यहाँलाई अलिअलि पानी ल्याएर आएको छ। सो यो पानीलाई अलि सिसामा हाल्नुपर्ने हुन्छ है गाइज। गाडी पुछ्न वाइप गर्दैछु म। सो यहाँ सिसामा अलि यस्तो गरेर कपडाले वाइप गरेपछि सबै स्टेनहरू रिमुभ हुन्छ यताबाट, सिसा एकदम क्लिन हुन्छ। सो अहिले गाडी पुछ्दैछु म मजाले, यता गाडीलाई क्लिन गर्दैछु। सो यता पछाडि लेफ्ट अगाडि यता टल्काउनु पर्ने हुन्छ नि त, सिसालाई मजाले पुछेर गर्दैछु म यता यस्तरी है। साफ हुँदैछ हावा प्लस यसरी पुछेपछि साफ हुन्छ है। मजाले पछाडितिर यस्तो छ, राति अलिअलि पानी पऱ्यो हुनाले यस्तो। म पुछ्दैछु त दिपी, मजाले यस्तरी पुछेर। अब त मोबिल पनि चेक गर्नुपर्ने हुन्छ।
चम्किन
तँ पछाडि पानी किन हाने दिपी?
चम्किन।
जा अगाडिबाट चापी ल्याएर आऊ त बेटा, दादा त्यहाँ मोबिल चेक गर्नु पऱ्यो। पछाडिबाट ल्याएर त्यहाँ अगाडि राख्यो होला, ल्याऊ ल्याऊ टक्कै दुइटै यो चापीलाई खोलेर यसलाई पनि खोल्नुपर्ने हुन्छ। मजाले खोल्छु म।
ए त्यो पानी नहान्नु त, पानी नहान्ने, अब पछाडि पानी हान्ने होइन त बेटा। यो धेरै टाइट रहेछ।
वाह, यो मिठो छ, चम्किरह्यो।
ड्युराम्याक्सको पछाडिको भाग यस्तो हुन्छ, पुरा धुलो गएर कस्तो भयो। ल्या त ल्या, पुछेछु म पुछेर।
छी।
ओ तेरिका, कस्तो धुलो उड्ने है नि।
ड्याडी, कति फोहोर रहेछ।
अब यो मोबिल चेक गर्नको लागि यता यो खोल्दाखेरि म आगे पेज यो मजाले खोलेर, तर गाडी स्टार्ट नहुनुभन्दा अगाडि चेक गर्नुपर्छ। स्टार्ट भइसकेपछि थाहा हुँदैन त्यति। छ छैन, मोबिल छ, टन्नै छ। पुछ्छु, यहाँसम्म हुनुपर्छ। यो रेकर्ड देखिराख्यो नि, यहाँसम्म हुनुपर्छ।
ड्याडी, हेर मेरो हात।
कपडाले वाइप गरेर अझ हाल्छु है म, फेरि थाहा हुन्छ। वाइप गरेर यस्तो भइसक्यो, अब चेक गर्छु। अब नटलाई कसेर।
ड्याडी, मेरो हात हेर, म यो पुच्छर झन्
हजुर, ए पानीले धो, पानीले धो।
कहाँ छ त?
यसरी
अगाडि झट्टी झट्टी अगाडि।
यहाँ मोबिल टन्नै छ, यति छ मोबिल। मोबिलको थिकनेस कस्तो छ यो पनि चेक गर्नुपर्छ गाइस है। थिकनेस पनि ठिकै छ, राम्रो छ थिकनेस। सर्भिस गर्नुपर्ने हुन्छ केही दिनपछि, 2-4 दिन अरू चल्ने जस्तो छ। सो यता कुलिङ वाटर पनि छ है, यता कुलिङ वाटर दुईवटा म्याक्समा पछाडि कुलिङ वाटर पनि हुन्छ। सो मजाले यसरी कसेर यतापट्टि पनि वाइप राम्रोसँग भएको छैन, यसरी वाइप गरेर योपट्टि पनि यता पनि यसरी वाइप गरिदिन्छ मजाले है। दिपी यहाँ पानी ल्याउ त बेटा, अलि यहाँ हान्नु त। गुटखा खाएर गाडीमा थुक्ने देख्दा म यस्तो रिस आउँछ नि, यस्तो रिस आउँछ। हेर्ने गुटखा खाएर पुरा स्ट्यान्ड ए यसरी पानी हालेर अब यो दिमाग खराब हुन्छ कि। गुटखा खाएर गाडीमा थुक्ने देख्दा त भयङ्कर रिस आउँछ, पुरा स्ट्यान्ड देखिन्छ क्या यो। त्यही बिहानै उठेर मजाले गाडीमा यति सफा गरेर हान्छ, मलाई केही थाहा हुँदैन, चढ्यो थुक्यो बस, मतलब छैन।
ड्याडी, अब कति फर्किनु छ?
हजुर के फकिनु भने
यहाँ
भइसक्यो म टक्क कपडा सपडा चेन्ज भएर अब रेडी भइसक्यो बजारको लागि। अब गाडी स्टार्ट गर्छु फेरि, 5 मिनट छोडिसकेको थिएँ नि त, अब सुरुदेखि स्टार्ट गरेर फेरि जान्छु म। अगाडि बढ्छु हो मजाले टक्क पारेर। सो अब म अगाडि बढ्छु यताबाट मजाले। छर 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 त जा, घर जा, ए घर जा, छर छर। ल बाई बाई दिपे, बाई। ल ल म लागेँ, अब अगाडितिर हिँडिसकेँ। बजार देखाउँछु हजुरहरूलाई बजारको दृश्य। अहिले हाम्रो ज्याक्सनको स्थिति यस्तो छ, कोही मान्छे छैन, एकदम सन्नाटा छ, खाली छ। अब यहाँ केही छिन रोक्नुपर्ने हुन्छ, मैले आधा एक घन्टा म्याक्सिमम् त यहाँ प्यासेन्जर नआउँदासम्म यतै रोक्नुपर्ने हुन्छ। सो यताबाट अलि तल्लो बजारतिर अलि जान्छु केही छिनपछि। सो मान्छे छैन आज, चौराइमा त पुगिसकेको छु। यो भीमदत्त शालीको, भीमदत्त पन्तको शालीको मेन चौराहा हो भरमदेको यो। मेला चलेपछि धेरै भिड हुन्छ, आजकल मेलै चलेको छैन। फाइनली महेन्द्रनगरमा पनि पुग्यो होइन, 5जना प्यासेन्जर ल्याएर आएको थिएँ। यो महेन्द्रनगरको दृश्य यो देख्न सकिन्छ, यस्तो छ। आज मेला अलि कम छ, भिड छैन धेरै ज्यादा। बस पार्क गएको यो टिकट काउन्टर आएको थिएँ म यता, दोस्रो चक्कर ट्राफिक चोक हुँदा अगाडि पुगिसकेको थिएँ मजाले है। यता ट्राफिक चोक कटेर 5-6 जना ल्याएर भाँसी जोडेको थिएँ।
अब बस पार्क जाँदैछु म। सो आज दुई चक्कर लाग्यो, अहिले दोस्रो चक्कर हो यो मेरो। ट्राफिक चौकी हो, ट्राफिक कार्यालय हो गाइस है। घरमा पनि पुगेँ म। सो पुगेर सुन्तला ल्याएको थिएँ, बच्चाले सुन्तला मजाले खेल्दैछ यता। सो आज धेरै कमाइ भएर गाइस 1000-1500 जति भयो होला। So thank you for watching. Next ब्लगमा मिल्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। Take care, bye bye. यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला गाइस।